हाई सबैजनालाई नमस्ते। धेरै दिनपछि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउँदैछु अनि आज चाहिँ मैले घरकै भिडियो बनाएको छु। आज मैले दिनभरि के के गर्छु भनेर। अनि योभन्दा अगाडि हेरिसक्नु भयो होला, बिहान उठेर चाहिँ मैले बेडसेटहरू मिलाएर खाना पकाउन आएको छु माथि किचनमा। अनि किचन चाहिँ हाम्रो माथि छतमा छ नि त, टपमा छ। अनि किन म मात्रै छु भन्दाखेरि चाहिँ जोन चाहिँ उहाँ न्यु रोड जानुभएको छ कि बिहानै, अनि उहाँ मम्मीले मलाई कोलपुरदेखि सामान पठाइदिनु भएको छ नि त। अनि सामान लिन जानु भइसक्यो 7 बजीतिर। अनि मैले चाहिँ खाना भात र सब्जी भुटिसकेँ, दाल चाहिँ हाम्रो हिजोकै थियो। अनि सब्जी पाक्दैछ। अनि अहिले जोन आइछ, अरू भिडियो चाहिँ जोनले के के सामान लिएर आउनुहुन्छ देखाउँछु, मम्मीले के के पठाइदिनु भयो रहेछ भनेर। जोन चाहिँ अघि पुगिसक्नु भयो। अनि उता न्यु रोडतिर चाहिँ मेरो मामाको छोरी बहिनी बस्छ नि त, मामाले चाहिँ सामान लिएर आउनुभएको थियो। अनि जोनले चाहिँ त्यही सामान लिएर आउन लाग्नु भएको छ। अनि मैले चाहिँ लुगाहरू भिजाएर आएको छु। अनि एकछिनपछि लुगा अब धुन जानुपर्छ, यो जोन आएपछि धुनुपर्छ होला। अनि धेरै दिनपछि मैले आज चाहिँ भ्लग बनाउँदैछु, किनभने अरू काममा बिजी थियो कि म, अनि त्यही भएर भ्याएको पनि थिएन। अनि त्यस्तै हो। अनि अल्छी लाग्दो रहेछ हौ धेरै दिनपछि नबनाउँदाखेरि। यहाँ बोडी चाहिँ परपर भुटेँ मैले आलुहरू नहालेर, किन कस्तो मनपर्छ क्या मलाई बोडी। पाकिसक्यो बोडी पनि। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। अनि हाम्रो किचनदेखि चाहिँ यस्तो हो, यहाँ टपमा भएर यहाँ भुइँ देख्छु नि त्यस्तरी। अनि हजुरलाई म मेरो स्ट्रबेरी देखाउँछु, स्ट्रबेरी। ए स्ट्रबेरी चाहिँ अहिले यो भर्खरै रहेछ। हिजोसम्म त यो दुईवटा बोट मैले अस्ति नै मेलादेखि किनेको थिएँ नि त, कति धेरै टिप्दै खाएको हामीले त। डेली 5-6वटा हुँदो रहेछ कि दुईवटा बोटमा मात्रै भए पनि। धेरै बोट रोपेको भए त कति धेरै हुन्छ। हामीले हेर्नु यति धेरै खाइसक्यो, यिनीहरू चाहिँ बल्ल हुँदैछ। अनि मैले चाहिँ ब्रिन्जल लगाएको छु, ब्रिन्जल ब्रिन्जल ब्रिन्जल। यहाँ लेटुस रोपेको छु, यहाँ चाहिँ पाक्चोय साग, यहाँ चाहिँ डल्ले खुर्सानी अस्ति नै मेलाबाट लिएर राखेको 3टा डल्ले खुर्सानी, यो चाहिँ जेरे खुर्सानी अरे। अनि यहाँ नि पाक्चोय छ, कत्रो ठुलो भएको छ है ब्रिन्जल। म अस्ति मर्छ कि भनेर त यस्तो भएछ। अनि यहाँ चाहिँ यो चाहिँ अस्ति मैले मेलादेखि लिएको जिरेनियम। यो हेर्नु न, यो रेडवाला हो नि त, यति धेरै फुलिसक्यो। अस्ति 4-5वटा फुलेको थियो, मैले त्यो भिडियो खिचेछ भने यहाँनिर मिसाइदिन्छु है। अनि अझै यत्रो धेरै मुना लागिरहेको छ क्या। अनि यो हेर्नु, यो चाहिँ यस्तो दामी, यो ओरेन्ज कलर जस्तो भक्क हुँदैछ। एउटा दुईवटा तिन चारवटा लागिरहेको छ यसको पनि। अनि एजिलिया चाहिँ यस्तो भएको छ, मेरो फुलेकै छैन, यो चाहिँ फुल्यो भर्खरै। यिनीहरू चाहिँ सिङ्गलवाला रहेछ हौ, यिनीहरू चाहिँ मैले यहीँ घरकै लोकल रोपेको थिएँ। अनि यो चाहिँ रोजवाला जस्तो मेलाबाट लिएको। यो त्यस्तो भक्क त फुलेन हौ, तर राम्रो त्यस्तो राम्रो त रहेन रहेछ, ठिकै। अनि यो सबै सिङ्गल खालको यस्तो खालको रहेछ हौ। यो चाहिँ लोकल थियो क्या, यहाँ हाँगाकोले के अरे गङ्गाले लिएर आएको थियो। अनि मैले चाहिँ भाजेर रोपिदिएको थिएँ सबै। कस्तो फुल्छ भनेको त सबै यस्तो खालको रहेछ। हामीले अस्ति मेलाबाट लिएर रोपेको त यति ठुल्ठुलो हुन्छ नि त दामी, यस्तो भएको छ है। अनि यो चाहिँ अम्बाको बोट अस्ति किनेर ल्याएको हामीले, अब यसलाई पनि रोप्ने हो। अनि सबै मैले चाहिँ यहाँ राखेको छु जिरेनियमभरि। अब चाहिँ अलि धेरै फुलहरू किनेर यो लाइनमा राख्नु छ, यो लाइनमा राख्नु छ। अब यति दुईवटा लाइनमा मात्रै राखेको छु नि त मैले। यहाँ चाहिँ अब पछि यस्तो फुल्ने फुलहरूलाई चाहिँ यहाँ राख्ने हो। अनि यहाँ छ मेरो यो काँडे फुल। यो काँडे फुल रोपेको त 8 वर्ष भइसक्यो हेर्नु न। पहिला हामी यो मैले पहिल्यै भर्खरै पहिल्यै रोपेको। अन्त हामी त गाउँमा गयो नि त, यो त आफै के पानी नहाले पनि बाँच्दो रहेछ नि त, यस्तो दामी फुल्छ यो पनि। माटो पनि यति धेरै भरि भइरहेछ, तर यत्रो 8 वर्षमा एउटै पोटमा अनि यस्तो फुल्छ। यहाँ चाहिँ हाम्रो बेसार के अरे अदुवा यहाँ रोपिदिएको छु।
यो चाहिँ छ।
यो स्नेक प्लान्टभरि यहाँ पानी पर्दैन नि त अलि, ठ्याक्क हाम्रो किचन जाने ढोका छिम राखिदिएको छु। यिनीहरू चाहिँ यो पनि के भन्छ यसलाई नि स्नेक प्लान्टै भन्छ होला। यो चाहिँ घरमै थियो, यो चाहिँ मैले अस्ति नै किनेको थियो, रुममा राख्ने पाम किन्ने बेला किनेको थिएँ। यस्तो दुईवटा पलाएको छ हेर्नु न, वा यहाँ र यहाँ यस्तो ठाडो ठाडो भएपछि बल्ल रुममा राख्ने कि पछि यहाँबाट पलायो, यहाँबाट यहाँबाट भयो भने त कस्तो दामी देख्छ नि त। अनि यो पनि, यो र यो त सेम होला। यो चाहिँ मेरो के भन्छ यसलाई, रबर प्लान्ट। अनि यो के हो, एग्लोमिया हो कि के हो। अनि यो नि सानो थियो, कति ठुलो भइसकेछ। अब चाहिँ म सरफ लिन आएको। अनि यो पसल चाहिँ हाम्रो यहीँ घरमै छ, हाम्रो बिजु बाबुको पसल हो यो चाहिँ।
ल ह्यान्डसम पनि छ।
ह्यान्डसम हुन्छ, आउनु ल। हाम्रो चाहिँ यहाँ घरमै पसल पनि छ है। म चाहिँ सरफ लिन आएको, लुगा धुन लागेको छु म। अब त्यो सर्फ चाहिँ धुने कति रुपियाँ अरे बिजु बाबु यो? यो कति अरे?
70, 70।
70। यो हो नि अलि बास आउने?
अँ, आउँछ।
70। अनि यो अहिले यतिले पुग्छ होला। उ त्यो पतञ्जलीलाई त कति अरे?
के पैसा? 65।
55 चाहिँ 60, 5 रुपियाँ त फरक रहेछ।
65। अँ, 5 रुपियाँ फरक हो।
ल, मैले चाहिँ यो धोनी लगेँ ल। हेर्नुहोस्, हाम्रो पसल चाहिँ यस्तो छ है। हाम्रो चाहिँ तल तलमा छ नि त। वा, कति धेरै सामान देख्दो रहेछ अहिले त है। अनि यतापट्टि नि हाम्रो पसलै छ, त्यो चाहिँ जिराहरूको पसल है। मेसिन चाहिँ हाम्रो त्यहाँ आमाले पिस्नुहुन्छ त्यसमा, यसमा चाहिँ बिजु बाबुले हेर्नुहुन्छ। सब छ है सब, घरमा डेलिभर पनि हुन्छ गरेकै अनि यो चाहिँ लगेँ, यो चाहिँ खातामा लेखिदिनु ल, जोनको खातामा।
ल ल, हुन्छ।
अब चाहिँ म लुगा धुन जान्छु। अब चाहिँ सबै लुगा धुन्छु र अनि माथि सुकाउने बेला भेटौँ ल, किनकि यो धोएको भिडियो खिच्न लाग्यो भने त 1 घन्टै हुन्छ होला। अब चाहिँ सब लुगा धुन्छु म छिटो छिटो। मैले ठ्याक्क लुगा धोइ पनि सकेँ, जोन आएको ठ्याक्क मैले गाडीमा देखिहालेँ कि। सब भिज्यो नि लुगा। के पेट यहाँ खै के सामान लिएर आइया, मैले लुगा पनि धोएँ यार, 2 बाल्टी भयो। जोन चाहिँ भर्खरै आउनुभयो। कति बज्यो अहिले हौ? 10 बज्यो क्या। के लिएर आउनु पर्ने हेरौँ ल। कस्तो धो यहाँ, तन्नाएर त्यो धुन लस्टै धुवाउँछ क्या। ल, मम्मीले चाहिँ मलाई यो लसुन रहेछ क्या अस्ति, यो चाहिँ लोकल लसुन हो नि, फेरि अनुहारको देखाउँछ। यो चाहिँ हाम्रो उहीँ मम्मीले रोप्नु भएको, कस्तो दामी हुन्छ नि यो बजारमा किनेको ठुल्ठुलो भन्दा यसको स्वाद के। लसुन रहेछ, अस्ति लसुन राख्दैछु भन्दै थियो। के हो यो यस्तो भनेको थिएँ। आँपको अचार हो यो, मैले थाहा पाइसकेँ, किनभने हाम्रो त्यहाँ हुरी बतास लागेर आँप धेरै खसेको छ कि। चिन्दै भएन।
त्यो उ भुइँमा राख्यो के?
कुच्ची छ नि बिचरा, गाडीमा आउनु पर्छ नि। यो पनि आँपको, यो नि आँपको।
के सबै आँपै हो क्या?
अँ, यो चारवटा चाहिँ आँपको। यो चाहिँ धुनुपर्छ। अनि यसमा छ बिचरा मम्मीले पठाइदिनु भएको चिची। ए, यहाँ राख्नु। मासु पठाइदिनु भएछ, मासु, यो बङ्गुरको मासु।
ए।
भयो, ए बङ्गुरको हो। ए यता देखाउनु न। अब भुटेर खानुपर्छ, यो फ्रिजमा राख्नुपर्छ होला यो।
यो त फेरि ऊ अर्कै जस्तो लाग्यो उता।
यो त बफ हो त।
मिक्स भयो। त्यही त।
बफ। ल, यो अचार एउटा चाहिँ आमालाई दिने भन्नुभएको छ, आमालाई दिनु पर्यो, मेरो सासु आमालाई। ल।
दुइटा कि एउटा?
एउटा।
ए।
चारवटा खा त। अरू चाहिँ यो भर्खरै हालेको, भर्खरै खानु मिल्दैन नि त, यो अस्ति भर्खरै हाल्नुभएको मम्मीले। अब यसलाई एकछिन तेल हालेर राख्नु, बिचरा यहाँ कुची छ।
सुकाउनु।
ल, यस्तो गर्नु त एउटा फोटो त्यहीबाट स्क्रिनसट गर्नु। ओ मेरो मम्मीले चाहिँ लसुन पठाइदिनु भयो, एक सुपो लोकल लसुन। अनि बफ र के अरे पोर्कको सुकुटी पठाइदिनु भयो। अनि यहाँ आँपको अचार, किनकि बल्ल आँपको सिजन छ नि त अहिले, काँचो आँपको। टक्क लगाएर एउटा चाहिँ मम्मीलाई दिन्छु है। अनि यति भयो। मेरो मम्मीलाई धेरै धेरै धन्यवाद गरेको। अनि जोन गएर पनि लिएर आउनुभयो।
अब अचार चाहिँ सुकाएर राख्नुपर्छ घाममा। अनि लसुन पनि यस्तो यस्तो छ, यो केलाएर म अहिले राख्छु। अब चाहिँ हामी खाना खान्छौँ, म लुगा सुकाउनु पऱ्यो। जोनले लुगा सुकाउँदै हुनुहुन्छ। कति पानी आउँछ यसबाट, जति बिचरा नि उता लग्नु। यहाँ पनि छ लुगा चाहिँ एक बाल्टी। कस्तो धोउँछ तन्नर। त्यहाँ सुकायौँ, अब यहाँ सुकाउनु। खुल्ला भएको थियो हिजो पानी पर्दाखेरि। ल अब यो सुकाउनुहुन्छ। हाम्रो चाहिँ यहाँ कुखुरा छ है, कुखुरा। बाबाले चाहिँ के गर्दै हुनुहुन्छ। ल हाम्रो लुगा सुकाएर यहाँदेखि वहाँसम्म सक्यो लुगा। हामी खाना खान्छौँ, खाना भोक लागिसक्यो। ल अब चाहिँ हामीले भात खान लागेको, लसुनको अचार, अघि मैले भुटेको बोडी, भात, यो पनि मम्मीले बनाइदिएको लोकल चामलको भात हो। अनि मोही छ यहाँ, दाल, अनि जोनले खाँदै हुनुहुन्छ। खाना खान्छु, खाना खाइपछि भेटौँ ल। हामीले खाना खाइसक्यौँ, जोनले भाँडा माझ्दै हुनुहुन्छ, मैले सबै सफा गरिसकेँ। अनि अब हामीले मोही चाहिँ आजकल हामीले डेली खान्छौँ फ्रिजमा राखेर। जोनले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। कस्तो गर्मी भयो क्या अहिले त नि। तपाईँ आउँदा गर्मी भएको थियो बाटोमा?
बिहान बिहान त ठिक ठिकै थियो।
होइन, मैले अघि लुगा धोएर यस्तो गर्दा त पसिनाले कस्तो भिजेको क्या।
जाँदा त ठिकै थियो।
अस्ति न अस्तिको हप्ता झन् लास्टै गर्मी, हामी त फ्यान लगाएर सुत्ने भएको थियो नि त। त्यो अनि के गरे, त्यो भयो, पानी पऱ्यो नि त अस्ति है, पानी परेको कति, 2-3 दिन यति ठुलो पानी पऱ्यो, बल्ल शीतल भएको थियो। तर फेरि राति यो हाम्रो त माथि छतमा भएर पनि लास्टै पोल्छ नि त, हाम्रो माथि टिन छ नि त, सबभन्दा माथि टपमा भएर। अब त तल गइहाल्नुपर्छ, पोलिसक्यो यहाँ गर्मी भएर। ग्लास पनि माग्नु त। यो हावा यस्तो दामी छ, म खोलेको छु कि। आजकल जोनले, म बिरामी भएदेखि जोनले खाना पकाउनुहुन्छ, भाँडा माझ्नुहुन्छ। हामी चाहिँ खाना खाएर रुममा आइसक्यौँ। अनि रुममा चाहिँ हामी अब रेस्ट गर्दैछौँ। अनि यो पङ्खा चाहिँ अस्ति न मैले किनेको, कस्तो गर्मी भएको थियो नि त, त्यति बेला किनेको थियौँ 700 रुपियाँको। हेर्नु कस्तो दामी हावा आउँछ। अनि मेरो मुनलाइट भयो। अनि म हेर्नु यहाँ राइमाली दादाकोमा प्रीमा थिएँ कि, मैले नङ काट्दै थिएँ नि त, बिर्सेछु कि, अन्त यहाँ सकिसकेछ। मैले बाई भनेको त म त आउट भइसकेको रहेछ होइन, वान वाचिङ भनेर। यस्तै हुन्छ हौ, प्रीमा ल बिर्सिहाल्छ, प्री अन गऱ्यो, अन्त आफ्नो के काम गर्दा गर्दा लास्टमा त म मात्रै रहेछ हेर्नु न। अनि त अब चाहिँ कमेन्ट गरिदिनु पऱ्यो। मैले नङ काट्दै थिएँ कि अघि आएर, अन्त बिर्सेछु। अनि मैले यहाँ सबैको भिडियो अब प्ले गरिदिँदैछु। एकजना, दुईजना, तिन, चार, पाँच, छजनाको एकैचोटि धेरै प्ले हुन्छ नि त, ल्यापटपमा चाहिँ सजिलो हुन्छ। त्यही भएर चाहिँ अब चाहिँ हामी रेस्ट गर्छौँ, पङ्खाको हावा खाँदै। यस्तो चिसो भयो, आनन्द भयो भनेर के। र अब एकछिनमा के के गर्छ, अलिअलि भिडियो गराएर अलिपछि चाहिँ इन्ड गर्नु पर्ला, किनकि भिडियो लामो हुन्छ होला जस्तो लागिसकेछ।
खाने हो त, फ्रिजमा हाले त बिग्रिन्न।
अँ, माथि फ्रिजमा राखिदियो, कहाँ बिग्रेला त, बिग्रिन्न होला।
अचार कस्तो छ त? ठिकै छ? के घोप्टे थियो कि पोखे थियो तेल सेल?
अँ, त्यो तर त्यो जोनको झोलामा हालेर थियो बिचरा, खै केसको तेल लागेको रहेछ। अब झोला धुने भन्थे।
ए, प्लास्टिकबाट फुकालेर ल्याएको कि प्लास्टिकसँग ल्याएको त्यहाँबाट?
छुट्टा छुट्टै ल्याएको थियो जोनले, त्यो के अरे अचार एउटा प्लास्टिकमा ल्याएको थियो, लसुन एउटामा, अनि मासु चाहिँ एउटामा।
त्यहीमा नि घोप्टी छ, त्यही प्लास्टिकबाट लिउँदै घोप्टे हुँदो हो क्या अलिअलि।
अँ, त्यही कुच्चो होला त अनि त्यही भएर। आँपको अचार चाहिँ एउटा चाहिँ पुरानो अचार हो र, यस्तो सुकेको जस्तो थियो त्यो एउटा सानो डब्बाको।
त्यो पहिला बनाएको हो त्यो।
अँ, त्यो चाहिँ मैले अघि भात खाँदा खाएको थिएँ कि, त्यही भएर।
के आँपको त्यो पनि नि?
अँ, आँप।
त्यो अलि अस्ति बनाएको के, अलि त्यो बनाएको त भइसक्यो धेरै दिन।
त्यो बनाएको त अस्ति नैको आइतबार, एक हप्ता भयो त्यो बनाएको, धेरै पनि भएको छैन। त्यो त खाने भइसक्यो। खाए पनि हुन्छ त्यो त।
अँ, त्यो त खाने खाने भएर चाहिँ मैले खाएँ। त्यो अर्को तिनवटा डब्बा छ, एउटा आमालाई दिन्छु अनि तिन अरू चाहिँ म राख्नु पर्ला।
अलिअलि तेल हालेर राखे पनि हुन्छ, नत्र त्यत्तिकै राख्दा पनि केही हुँदैन।
ए ल, यता हेर्नु, भ्लगमा भ्लग खिचिरहेको छु मैले तपाईँको।
किन?
तपाईँलाई अघि मैले सामान लिएको नि अलिअलि खिचेँ थिएँ, आज बल्ल अलिअलि भ्लग बनाएको छु कि बिहान कपडा धोएको, खाना पकाएको खिचेछु अलिअलि। धेरै दिन भएको त भिडियो नबनाएको।
हुन्छ हुन्छ, बनाऊ।
अन्त ऊ मम्मीले सामान पठाइदिनु भएको, अघि मैले मासुहरूको भिडियो बनाएको थिएँ नि। मम्मीलाई धेरै धेरै धन्यवाद। म लसुन सुकाएको छु, एक सुपो भयो त लसुन त।
त्यो वर्षभरि खान चाहिन्छ, राख्नु राम्रो।
तर त्यो धेरै मसिनो रहेन रहेछ, ठुल्ठुलो राम्रै रहेछ नि। राम्रै रहेछ।
कोही कोही मसिने पनि होला, कोही कस्तो छ। त्यो पछिसम्म खान चाहिन्छ, राख्ने राम्रोसित।
अँ, मैले त्यो अस्ति आलु नै सकेको छैन अझै।
धेरै घाममा सुकाउनु। त्यो कार्टुन डब्बामा हालेर राख्नु त्यो, त्यसलाई
ल ल,
खुल्ला गरेर राख्नु।
अब चाहिँ लुगा उठाउनु पर्यो किनकि पानी पर्ला जस्तो भएछ। अब पानी परिहाल्छ क्या फेरि। यो पातलो पातलो त सुकिसकेछ नि त। त्यो बाक्लो मात्रै सुकेको छैन जस्तो लाग्यो, यो पनि सुकेछ। ला, यो तन्ना पनि सुकिसक्यो, 2 घन्टामा सुक्यो, 1 बजे। यो नै सुक्यो रहेछ त। यो छेउ छेउमा चाहिँ अलिकति त्यो रहेछ, किनभने अब एक्कासी झ्याम्मै पानी पऱ्यो भने त फेरि सब भिज्छ नि त। यो जोनको जाङ्गेहरू चाहिँ सुकेर हिँड्ने रहेछ। यो तन्नाहरू चाहिँ सुक्यो। अब म सब लुगा उठाउँछु ल। यहाँ सुकेको छ, अब यो भित्र राख्छु। अनि म हजुरहरूलाई हाम्रो कुखुरा देखाउँछु। जोन आउनु यहाँ त, उयो खोलिदिनु न, कुखुरा देखाउँछु क्या कति ठुलो भइसकेछ यसमा।
यहीँ देख्छु त।
खोल्नु। ओए
त्यो घाइते।
गाई कतिवटा रहेछ हौ? 1 2 3 कति हौ? 4 5 6वटा क्या नि, 6वटा। अस्ति यसमा ठुलो थियो, खाइसक्यो त्यो चाहिँ। अनि यो चाहिँ छ लगाउनु। अनि यसमा चाहिँ अब सानो हाल्ने होइन, हाल्नु भएको छैन नि अझै। यसमा चाहिँ अब बेबी लिएर राख्ने, यहाँदेखि त्यहाँ सिफ्ट हुन्छ, फेरि यहाँदेखि त्यहाँ हुन्छ। अनि यो दुईवटा खोरमा चाहिँ मजाले खानु पुग्छ, यो दुईवटा खोरमा क्या भन्नाले यसमा र त्यसमा। हामी चाहिँ यसमा सानो राख्छ होइन, यसमा ठुलो भएपछि त्यहाँ राख्ने, फेरि यो खाली चाहिँ यसमा सानो राख्ने। लुगा जुन कति छिटो सुकेको हौ, लुगा त सुकिसक्यो। यो मात्रै अलिकति सुकेको छैन, यो त सुक्यो त।
त्यो त मोटो नै त त्यो।
यो उठाइदिन्छु म अब। फेरि पानी परेछ, कस्तो एक्कासी आउँछ, हामी तल रुममा हुन्छ नि त, अनि आउँदा आउँदै सब भिजाइहाल्छ हौ। त्यही भएर अब उठाइहाल्छु। हामीले चाहिँ, म चाहिँ सुतेको थिएँ होइन, जोनले चाहिँ खाजा बनाएर ल्याउनु भएछ क्या। खाइसक्यो, लास्टमा पो याद आयो भिडियो बनाउनु भनेर। हामी चाहिँ खाजा खाएको। मैले चाहिँ टी सर्ट मगाएको थिएँ नि त हिजो, ट्याक्क ल्याइदिएछ, अहिले जोन लिन जानुभयो है। म चाहिँ भर्खरै सुतेर यस्तो उठेँ कि यस्तो मिठो निद लाग्यो, my God. आयो है। अनि जोनले खाजा लिएर आउनुभएछ, खाजा खायौँ।
लाउँथेँ टी सर्ट के पहिला, तर त्यो चाहिँ हजाला हो,
ओ कस्तो राम्रो, कस्तो राम्रो रहेछ।
यो चाहिँ सर्टमा।
यो चाहिँ मैले व्हाइटमा मगाएको छु नि त। यो के यस्तो लामो, यस्तो होलो छ नि त, हुँदैन। एउटा चाहिँ अर्को छ नि त मेरो क्रिम कलरको, यो चाहिँ व्हाइट कलरको। यो चाहिँ 199, 1100 भन्यो भने त भयो नि हौ, 1099 भनेको त 1100 थियो नि त। मैले हजारमा आउँदैन भनेर सोध्दै थिएँ नि त। अन्त के अरे, अँ आउँदैन सिस भन्दै थियो नि त। अनि राति मैले दिउँसो अर्डर गरेर पैसा हालिदिइसकेँ नि त हिजो। अन्त राति हेरेको त फेरि राति त सेल सेल भनेर यस्तै खालको टी सर्ट त 999 के, जे होस् राम्रो रहेछ। अनि यो टी सर्ट चाहिँ यस्तो खालको रहेछ, व्हाइट पनि कस्तो, तर मलाई व्हाइट कलर, तर मैले यो ब्लू कलर लगाएको छैन नि त कहिले पनि, ब्लू कलरको टी सर्टै छैन मेरो, त्यही भएर चाहिँ मैले ब्लू कलर पनि मगाएको। व्हाइटमा मगाएको, व्हाइट चाहिँ कस्तो राम्रो है। अब त्यो सेल लागेपछि फेरि मैले रेड कलरको पनि मगाउनु पर्ला, रेड पनि कस्तो लाउनु मन लाग्छ, रेड र पिङ्क पनि। त्यो 999को त्यसलाई चाहिँ फेरि म मगाइहाल्छु। तर दामी रहेछ। अब गर्मीमा यस्तै ठिकै हुन्छ नि त। म चाहिँ टी सर्ट पर्सन हो भनेर क्या, टी सर्ट प्यान्ट लगाएँ खत्त। ल, मेरो अनलाइनको सामान पनि आइसक्यो। के भन्छ अरे, ब्लू र व्हाइट। हजुरहरूलाई कुन मन पर्यो यो टी सर्ट दुइटामा? मलाई चाहिँ व्हाइटै मनपर्छ बेसी अरे, व्हाइट मन पर्यो। अनि यो पनि राम्रै छ यस्तो। यो कलर चाहिँ मैले लगाएको थिएन। अनि अब चाहिँ म मेरो भिडियो एन्डिङ गर्छु। जोनले चाहिँ भिडियो त्यो गर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ भ्लगहरू पनि केही पनि गरेको थिएन। आज चाहिँ गरौँ न, मैले धेरै ग्याप भइसक्यो भनेर चाहिँ मैले आज भ्लग गरेको थिएँ होइन। त्यही भएर मेरो अनुहार पनि कस्तो भएको छ, भर्खर सुतेर उठेर पनि हो। अनि अब चाहिँ म मेरो भ्लग यहीँ एन्डिङ गर्छु। अनि सबैजनाले अन्तिमसम्म हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन दबाएर सब्सक्राइब गर्नुहोला र मिठो मिठो कमेन्ट गर्नुहोला। र सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै माया। Thank you so much for watching. Bye bye. र अर्को भिडियोमा भेट्नेछु। Bye bye.